हजुर, त्यही त बोल्नुहुन्छ।
अब मुख्य काम गर्नुपर्ने छ दाइ र भाउजूले। दाइ र भाउजूले मुख्य काम गर्नुपर्ने छ। अब शालिग्रामको विवाह नगरी
हजुर, ए हजुर हजुर, त्यही त।
Hello, hello, hello. Sir, दुवैलाई स्वागत गर्न चाहेँ। मेरो आवाज सुन्नुभएको छ?
मैले त सुनेको छु,
मैले पनि सुने। युवराज सर, मेरो आवाज सुन्नुभयो?
सायद उहाँले सुन्नु भएको छैन जस्तो।
सर ठिक छ, म अहिले श्रीधर सरलाई पहिला जोड्ने प्रयास गरेँ। श्रीधर सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आज 207औं भानु जयन्ती कार्यक्रम हामी फेसबुक लाइभ मार्फत गरिरहेका छौँ। न्युजिल्यान्डमा लामो समयदेखि रहनुहुने र हाम्रो नेपाली साहित्य समाजको नेपाली साहित्य समाजको सल्लाहकार पनि हुनुहुन्छ आदरणीय सर श्रीधर बस्नेत। सर, हामी भानु जयन्तीलाई कसरी चाहिँ मनाउन सक्छौँ त?
सञ्जयजी धन्यवाद। हाम्रो नेपाली साहित्य समाज न्युजिल्यान्डले भानुभक्तलाई सम्झिनलाई एउटा सानो प्रयास गरेको छ। हामीले वर्षौँदेखि यस्तो प्रयासहरूलाई एउटा कारगर एउटा उसमा ल्याउन सकिरहेका थिएनौँ। एउटा राम्रो क्षण हो, किनभने भानुभक्त हाम्रो नेपाली भाषाका एकदम पुरातन एउटा कवि, आदि कवि। उहाँले नेपाली भाषालाई एउटा भाषागत रूपमा नेपाली लेख्न सकिन्छ, त्योभन्दा अगाडि नेपाली भाषामा कुनै लिखित खास नदेखिएको र उहाँले चाहिँ नि यो प्रयासलाई नेपाली जनमानसमा एउटा
श्रीधर सर, म सानो अनुरोध गरेँ, कृपया मोबाइल अलिकति टाढा राख्नु न, हजुरको अनुहार राम्रोसँग देखिएन।
जनश्रुतिमा। हजुर, ए हजुर, ए ल ठिक छ।
अब ठिक ठिक ठिक।
यसरी तपाईँहरू म मात्रै, अरू जोइन हुनुभएको छैन क्या हो?
उहाँ जोडिँदै हुनुहुन्छ, युवराज सर जोडिँदै हुनुहुन्छ।
ए त्यसकारण चाहिँ नि उहाँलाई सम्झिनु चाहिँ आजको एकदमै सान्दर्भिक र एउटा रमाइलो राम्रो क्षण हो। यो अवसरमा भानुभक्त को थिए भन्ने कुरा हामीले भनिरहनु पर्दैन, किनकि उहाँ हामीले बच्चैदेखि सबै हाम्रा केटाकेटीहरूले पनि भानुभक्त एउटा आदिकवि हुन्। उहाँ चुदी रम्घामा जन्मिनु भएको थियो 1871मा र 1925सम्म उहाँको देहलीला थियो। त्यसपछि उहाँको निधन भयो। तर उहाँले गर्नुभएका कामहरू, उहाँले लेख्नुभएका कृतिहरूले उहाँलाई अमर बनाइरहेको छ र नेपाली भाषालाई जग हाल्ने एउटा जनमानसमा एउटा नेपाली भाषाको स्थापना गर्नमा उहाँको कार्यलाई हामीले सदा सदाका लागि सम्झिरहनेछौँ। यही परिप्रेक्ष्यमा आजको महत्त्व चाहिँ म यही देख्छु सञ्जयजी।
हजुर, पक्कै पनि त्यस बेलामा नेपाली समुदाय एक खालको भूगोलमा थियो। आज नेपाली समुदाय संसारभरि छरेको छ। यस मानेमा भानुभक्तको सम्झना अझै आवश्यक र सान्दर्भिक छ जस्तो लाग्छ मलाई व्यक्तिगत रूपमा। सरको शुभकामना बाहेक रचना पनि वाचन हामी सुन्न सक्छौँ कि के छ सर?
मैले रचना चाहिँ छैन, बरु मैले एउटा के भनेदेखि भानुभक्त एउटा रामायण मात्र होइन, अरू एउटा हास्यरसको कवि पनि रहेछन् भन्ने कुरा एउटा सानो एउटा म कविता यहाँ उहाँकै कविता, भानुभक्तले लेखेको कविता, जुन कविता चाहिँ उहाँले चाहिँ नि उहाँ चाहिँ कुमारी चोकको उसमा पर्नुभएको थियो।
हजुर हजुर
उहाँलाई चाहिँ नि थुनामा राखिएको थियो। त्यो थुनाको समयमा उहाँले चाहिँ लेख्नु भएको रहेछ, त्यो म पढेर सुनाउँछु।
हजुर हजुर
रोज उहाँले के भनेको छ भनेदेखि यो यसमा चाहिँ नि जुन त्यति बेलाको कमान्डर इन चिफलाई उहाँले लेख्नु भएको हो।
हजुर हजुर
रोज रोज दर्शन पाउँछु, चरणको ताप छैन मनमा कछु, त्यति बेला कछु भनेको केही होला। रातभर नाच पनि हेर्छु, खर्च नगरी ठुला चयनमा म छु।
हजुर हजुर
एउटा यो व्यङ्ग्यात्मक हो यो। लामखुट्टे उपियाँ उडुस यी सङ्गी छन्, यिनकै लहरमा बसी, लामखुट्टेहरू गाउँछन् यी उपियाँ नाच्छन् म हेर्छु बसी। एउटा लामखुट्टे नाचेको के अरे उ गरेको लामखुट्टे गाएको उपियाँहरूले नाचेको हेरेर म दिन बिताइरहेको छु। म यसरी सकसमा छु, तिमीहरूले मलाई हेरेनौ, म यसरी चाहिँ नि बन्दी जीवन बिताइरहेको छु भनेर एउटा व्यङ्ग्यात्मक एउटा हँस्यौली एउटा उसको रूपमा उहाँले यो लेख्नुभएको रहेछ। उहाँ चाहिँ एकदम प्रतिभाशाली विद्वान हुनुहुन्थ्यो भन्ने कुरा उहाँका धेरै क्रियाकलाप र लेखहरूबाट थाहा हुन्छ। सञ्जयजी।
हामीसँग अन्जान मुनाजी पनि कनेक्ट हुनुभएको छ, युवराज भण्डारी सर पनि कनेक्ट हुनुभएको छ। युवराज सर नमस्ते।
त्यही त। हजुर। ए अँ, गर्ने
युवराज सर, मेरो आवाज सुन्नु भएको छ? एकछिन है। युवराज सर, आवाज सुन्नु भएको छ? युवराज सर, युवराज सरको आवाज म सुन्न सकिरहेको छैन। अन्जानजी, मेरो आवाज सुन्नु भएको छ? मेरो आवाज सुनिरहनु भएको छ? हामी चाहिँ अन्जान मुना हुनुहुन्छ, युवराज भण्डारी हुनुहुन्छ। म उहाँहरूलाई जोड्ने प्रयास गरेको छु। म उहाँलाई स्क्रिनमा देखिरहेको छु, तर उहाँको आवाज सुन्न सकिरहेको छैन। युवराज सर, मेरो आवाज सुन्नुभयो? हेलो,
हजुर नमस्कार, मेरो आवाज आएछ?
हेलो,
हेलो,
हेलो हेलो,
आएको छ सर, आएको छ हामीसँग।
हजुर नमस्ते, बल्ल सुने मैले।
हजुर हजुर, सबैको आवाज आएको। नमस्ते। तर तपाईँहरूको भिडियो अझै आएको छैन।
हेलो
डाक्टर हाम्रो रमिल अधिकारी पनि जोडिनु भएको छ। हामीसँग अहिले स्क्रिनमा हुनुहुन्छ युवराज भण्डारी दाजु हुनुहुन्छ, अन्जान मुनाजी हुनुहुन्छ र डाक्टर रमिल अधिकारी हुनुहुन्छ।
हेलो
यो टेक्निकल एकदम गाह्रो भयो।
हेलो,
म हजुर हजुर, म सुनिरहेको छु। मेरो आवाज सुन्नुभएको छ? हेलो,
Nice T-shirt.
मेरो आवाज सुनिरहनु भएको छ?
They want to see me live.
Hello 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 hello, Yuvraj दाजु, मेरो आवाज सुन्नुभयो? हेलो युवराज दाई, हामीसँग युवराज भण्डारी यहाँ हुनुहुन्छ, तर उहाँ मेरो आवाज सुनिरहनु भएको छैन। डाक्टर रमिल अधिकारी हामीसँग उहाँ जोडिनु भएको छ। रमिललाई मेरो आवाज सुन्नु भएको छ?
हजुर नमस्कार।
हजुर नमस्कार
नमस्कार।
हजुर अहिले आवाज आइरहेछ?
नमस्कार।
हजुर नमस्कार है।
आवाज आछ हजुर, आवाज आछ।
ल, आवाज आयो, राम्रो छ। म पहिला डाक्टर रमिल अधिकारी दाजुलाई म जोडिहालेँ। दाजु आराम हुनुहुन्छ?
हजुर हजुर, आरामै आरामै भन्नु पर्यो। तपाईँको यो I think फेसबुकबाट एकदम सजिलो हुन्थ्यो होला, यो कम्प्लिकेटेड भयो क्या प्रोसेस।
हजुर हजुर हजुर, अहिले आवाज आछ है?
होइन, हामी जोड्नको लागि आएको छ, सबैको आवाज आएको छ।
सुनेछु मैले पनि।
अन्जानजीको ल राम्रो, सबैलाई नमस्कार।
नमस्ते सबैजनालाई।
म हाम्रो डाक्टर रमिल अधिकारीबाट सुरु गरेँ। सर्वप्रथम 2207औँ भानु जयन्तीको शुभकामना। डाक्टर रमिल अधिकारी नेप्लिज सोसाइटी अफ वेलिङटनको अध्यक्ष पनि हुनुहुन्छ। हाम्रो नेपाली साहित्य समाजको उहाँ सल्लाहकार पनि हुनुहुन्छ। दाजु, हजुरलाई केही मिनट।
हजुर धन्यवाद है। पहिलो प्रथम त अनि त्यही माथि चाहिँ यति हाम्रो साहित्य, हाम्रो नेपाली साहित्य भाषालाई संस्कृतिलाई अगाडि बढाउनको लागि चाहिँ यति दुःख गरिराख्नु भएको छ। हामीलाई एकजुट बनाउनु नै यही ठुलो कुरो हो। भानु जयन्ती सम्झिनु, हामी एकजुट भएर भानु जयन्ती, अब भानु जयन्ती जुन 9:46 भइरहेछ अहिले, 10 बज्न लागिसक्यो, यो टाइममा चाहिँ हामी सँगै बसेर सम्झिनु भनेको चाहिँ it's a great thing. अनि यसमा चाहिँ हामी एक दुईवटा कविता फुर्यो भने अझै धेरै राम्रो हुन्थ्यो।
हजुर।
कसैले कविता पुऱ्याउनु भयो भने। धेरै भयो, म लेखक पनि थिएँ, अब धेरै भयो लेख्न छोडेको, अब फेरि एउटा सानो ट्राई गर्दैछु उपन्यास लेख्न। अब कम्प्लिट भएपछि हजुरहरूको सामु राख्नेछु। अरू त्यही हो, सबैलाई चाहिँ भानु जयन्तीको शुभकामना दिन चाहन्छु।
धन्यवाद डाक्टर रमिल अधिकारी वेलिङटनबाट। धन्यवाद दाजुभाइ। म युवराज भण्डारी दाजुलाई जोड्न गइरहेको छु। दाजु नमस्कार। युवराज दाई, उहाँको आवाजै म सुन्न सकिरहेको छैन।
युवराज दाइ, मेरो आवाज सुन्नुभयो? म उहाँलाई म फेरि जोड्नेछु। अन्जानजी, मेरो आवाज सुन्नु भएको छ?
म हजुरलाई सुन्दैछु, सुन्दैछु।
ल ल, आराम हुनुहुन्छ? खबर
एकदम सन्चो छु। के छ खबर?
एकदमै ठिक छ। सर्वप्रथम 207औं भानु जयन्तीको एकदमै शुभकामना।
हस्, धन्यवाद हजुरलाई पनि।
धन्यवाद। हामी बल्ल बल्ल गरेर जोडिन सक्यौँ। एकदम प्राविधिक कुरा एकदम गाह्रो हुँदो रहेछ, साहित्यले मात्र साथ नदिने, प्रविधि पनि चाहिने होइन।
हजुर,
हजुरको शुभकामना सुनौ, एउटा रचना पनि सुनौ।
शुभकामना। 207औं भानु जयन्तीको एकदम मङ्गलमय शुभकामना दिन चाहन्छु। सबैजनाको कलम निरन्तर चलिरहोस् भन्ने मेरो शुभकामना हो। भानुसँग हामी केही कुरामा पनि कम्पेयर गर्न त सक्दैनौँ, तर उहाँलाई सधैँ पनि अगाडि राखेर उहाँद्वारा सिकिएका कुराहरूलाई मनन गरेर सधैँ अगाडि बढ्न सकौँ भन्ने सबैजनालाई यो शुभकामना दिन चाहन्छु। मेरो एउटा कविता सुनाउँछु, रुख कविता हो है त।
हुन्छ।
कविताको शीर्षक छ रुख। बुढो रुख र वृद्ध बाआमा उस्तै लाग्छन् मलाई। बुढो रुख र वृद्ध बाआमा उस्तै लाग्छन् मलाई। उमेर रहुन्जेल सबै आफ्ना जस्तै रुखभरि हाँगा र पातहरू अनि घरभरि छोराछोरी। समय ढल्किँदै जाँदा जसरी पातहरू र हाँगाहरू झर्दै जान्छन्, त्यसरी नै छोराछोरीहरू पनि टाढिँदै जान्छन्। त्यसैले बुढो रुख र वृद्ध बाआमा उस्तै लाग्छन् मलाई। ए बुढो रुख, तिम्रो भाग्य नै त्यस्तै, किनकि तिमी ठाउँ छोडेर सर्न सक्दैनौ, काट्दा या ढाल्दा आइया भनी कराउन सक्दैनौ। तिमीले तिमी हुनुको धर्म कहिल्यै छोडेनौ। हेर, तिमी रुख हौ, पात भएको भए त तिमी उडेर कतै टाढा पुगिसक्थ्यौ। बा आमाहरू पनि यस्तै हुन्, रुख जस्तै। छोराछोरीहरूले उमेरमा डाँडा काटिसक्दा बा आमाहरूले घुँडा टेकिसकेका हुन्छन्, तागतले बिदा माग्दै गरेको हुन्छ। आँखाहरूले घुम ओढ्दै र कानहरूले सुन्न छोड्दै गर्दा उनीहरूलाई सहारा चाहिन थालेको हुन्छ। तर सहारा भन्ने शब्द शब्दमा मात्रै सीमित भइदिन्छन् कतिपय ठाउँहरूमा। त्यसैले बा आमा निरीह बनिदिन्छन् छोरा र चुपचाप सहिरहन्छन् छोराछोरीहरूले गरेको बेपरवाह। त्यसैले मलाई बुढो रुख र वृद्ध बाआमा उस्तै लाग्छन्। त्यसैले मलाई बुढो रुख र वृद्ध बाआमा त्यस्तै लाग्छन्। धन्यवाद।
धन्यवाद अन्जान मुनाजी। हामी न्युजिल्यान्डमा छौँ, पक्कै पनि प्रवासमा छौँ र पनि हामी भानु जयन्तीलाई सम्झने, भानुलाई सम्झने र भानु जयन्ती मनाउने प्रयास गरिरहेका छौँ। प्रवासमा रहेर पनि साहित्यलाई कसरी अगाडि बढाउन सकिन्छ होला, यही विषयमा थोरै विमर्श पनि गरिहालौँ।
यति सजिलो विषय चाहिँ छैन। भूगोलको दृष्टिकोणले पनि हामी सबै एकै ठाउँमा बस्दैनौँ। त्यो हुँदाखेरि अनि अहिलेको परिप्रेक्ष्यमा बोल्नु पर्दाखेरि कोरोना भाइरसको आतङ्क अझै पनि सकिएको छैन। त्यसले गर्दाखेरि पनि भेट्न मिलिराखेको अवस्था छैन अहिलेलाई। ठ्याक्कै भन्नुपर्दा मैले बार बार यो ग्रुपहरूमा मेसेज पनि गरेकी छु, हामीले भेटेर यसरी लाइभ जाइराख्नु भन्दा पनि फेस टु फेस भेटेर कार्यक्रमहरू गरौँ न, एकअर्कासँग चिनजान पनि हुन्छ भनेर मैले प्रस्तावहरू राख्दै आइराखेकी पनि छु। तर उचित समय नभएका कारणले यो गरिराख्न सकिएको छैन। तर पनि जुम एउटा अप्सन पक्कै पनि बनेको छ। यहाँबाट पनि हामीले कतिवटा प्रोग्रामहरू त लाइभमै गरी पनि राखेका छौँ। तर आउने दिनहरूमा हामीले प्रत्यक्ष मान्छेलाई एकअर्कासँग प्रत्यक्ष भेटेर कार्यक्रमहरू गर्ने बानीको विकास गर्यौँ भने नेपाली साहित्यलाई अझ माथि उकास्न सकिन्छ भन्ने कुरामा म विश्वस्त छु।
ओके, भने राम्रो विचार राख्नुभयो। हामीसँग न्युजिल्यान्डका धेरै ठाउँमा प्रतिभावान व्यक्तिहरू हुन्छ, प्लेटफर्म नपाएको कारणले गर्दाखेरि आफ्नो प्रतिभाहरू लुकेर बसेका छन्। पक्कै पनि जुम जस्तो प्लेटफर्महरूले पनि एक खालको काम चाहिँ गरेको छ, तर तपाईँहरूले भने जस्तै भौतिक रूपमा भेटेर भएका कार्यक्रमहरू ले मान्छेलाई आत्मीयता पनि बढाउँछ भने एक खालको अर्को थप ऊर्जा पनि सिर्जना गर्छ। तपाईँको कवितामा कमेन्ट गर्दै नमिता दवाडीले ठिक छ सुनियो मिठो भन्नुभएको छ। तपाईँलाई रमाले शुभकामना दिनुभएको छ।
Thank you, thank you so much. मलाई अर्को एउटा कविता सुनाउन मन लागेको छ। मैले हिजो मात्रै लेखेको कविता, अनुमति छ यो कविता सुनाउने?
जी, जी। पक्कै, पक्कै पनि, पक्कै पनि।
यो कविता धेरै व्यक्तिहरूमा लागू हुन सक्छ जस्तो मलाई लाग्छ। म सुरुमै क्षमा चाहन्छु, यो मजाले गाली खाने कविता पनि हो। मैले ताली पनि मजाले पाएकी छु। मैले अघि मात्रै पनि हाम्रो पामिस्टन नर्थको सिटी लाइब्रेरीमा हामी पामिस्टन नर्थमा बस्ने, साहित्यमा इच्छा राख्ने अनि हामीप्रति पनि माया दर्शाउनु हुने हाम्रो समाजको केही व्यक्तिहरू मिलेर हामीले एउटा सानो छोटो कार्यक्रम गरेका थियौँ। मैले त्यो कार्यक्रममा हिजो मात्रै लेखेको मेरो यो कविता मैले वाचन गरेकी थिएँ। धेरैजनाले मलाई राम्रो छ पनि भन्नुभयो। मलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो पनि लागेको थियो। म फेरि यहाँनिर पनि म वाचन गर्न चाहन्छु है यो कविता।
पक्कै, पक्कै, पक्कै।
मेरो कविताको शीर्षक छ विद्वान। उहाँ विद्वान हुनुहुन्छ, उहाँ विद्वान हुनुहुन्छ, तपाईँ होइन के? उहाँ क्या त उहाँ। उहाँ सबैजना एकजुट भएर उठ्नुपर्छ भन्नुहुन्छ, अघि सर्नुपर्छ पनि भन्नुहुन्छ, तर अरू कोही अगाडि आयो भने विभिन्न बहाना खोजेर च्याखे थाप्नुहुन्छ। केही गर्न सक्नु भएन भने अनि अन्त्यमा फेसबुकमा ब्लक गर्नुहुन्छ। नआत्तिनुहोस्, तपाईँलाई भनेको होइन, यो त उहाँको कथा हो। उहाँको के? उहाँको कथा। उहाँ कहाँ बस्नुहुन्छ र के खानुहुन्छ यो त थाहा भएन, तर उहाँका अरू धेरै कुराहरू प्राय सबैलाई थाहा भइराख्छन्। उहाँ फेसबुकमा लाइभ गइराख्नुहुन्छ। उहाँ जसको घरमा पुगे पनि वाइफाईको पासवर्ड मागिहाल्नुहुन्छ। अरूको सहज असहजको मतलबै नगरी कहिलेकाहीँ संस्कारको बहानामा, कहिले जन्मदिन या त विवाह वार्षिक उत्सवको बहानामा, कहिले घुम्न गएको बहानामा या त कहिले छोराछोरीले आलु चिप्स खाएको बहानामा उहाँ फेसबुकमा लाइभ गइराख्नुहुन्छ। मैले तपाईँलाई भनेको होइन, नतर्सिनुहोस् है, यो उहाँको कथा हो। अरू पनि यस्तै छन्, म फेरि भन्छु है, धैर्य गरेर सुन्नुहोला। उहाँ कुनै अङ्ग्रेजहरूको देशमा बस्नुहुन्छ, अङ्ग्रेजी थोर बहुत बोल्नुहुन्छ, तर अङ्ग्रेजहरूकै देशमा बसेर पनि फेसबुकमा कोही मरेको फोटोहरूमा कमेन्ट गर्दा रेस्ट इन पिस होइन, हार्दिक श्रद्धाञ्जली लेख्नुपर्छ भन्नुहुन्छ। उहाँ यस्तै हुनुहुन्छ। उहाँलाई जे ठिक लाग्यो अरूले पनि त्यही गरून् भन्नुहुन्छ। यो उहाँको कथा हो, तपाईँ नतर्सिनुहोस् है, यो उहाँको कथा हो। उहाँ आफूसँग भान्सा नमिल्नेहरूसँग लगभग टाढै बस्नुहुन्छ। आफ्नै समाजका राई लिम्बू दाजुभाइहरूलाई चुलामा नजान भन्नुहुन्छ। अझ अरू थरहरूको त कुरै छोडौँ। यस्तैमा एक दिन चुलो या उहाँको एक दिन चुलो या त पानी बिग्रिन्छ, अनि उहाँ इलेक्ट्रिसियन या प्लम्बरलाई बोलाउनुहुन्छ। ऊ बाहिर आएर ढोकामा घन्टी बजाउँछ अनि उहाँ उसलाई सिधै चुलामा पुर्याउनुहुन्छ। बुझ्नुभयो नि तपाईँले मैले के भन्न खोजेको? उहाँ नजानिदो पाराले भेदभाव गर्नुहुन्छ। खै मलाई थाहा छैन उहाँ कस्तो खालको विद्वान हुनुहुन्छ। यो उहाँको कथा हो जो तपाईँ पनि चिन्नुहुन्छ, तर तपाईँ नतर्सिनुहोस्, यो तपाईँको कथा होइन, यो त उहाँको कथा हो। उहाँ दुई चारजना भन्दा धेरैसँग खासै उठबस गर्नुहुन्न, किनकि उहाँहरूसँग अरूसँग उहाँको विचार नै मिल्दैन, किनकि नजानिदो पाराले उहाँ कुरा लुकाउनुहुन्छ। लुकाउन नसके मजाले भनाभन गर्नुहुन्छ, फेसबुकमा स्ट्याटस लेख्नुहुन्छ या त मानहानि विरुद्धको निवेदन चढाउनुहुन्छ। आजकल लाजै पचाएर उहाँ तिनै निवेदन चढाएका व्यक्तिहरूसँग मजाले मिल्नुहुन्छ, एउटै भान्सा गर्नुहुन्छ। उहाँ फेसबुकबाटै व्यङ्ग्य हानिराख्नुहुन्छ। कहिलेकाहीँ म जस्तै उहाँ आफैलाई बौद्धिक र बुद्धिमान ठान्नुहुन्छ। लाग्छ उहाँ आफैलाई उहाँ बुद्धिमान लाग्नुहुन्छ, लाग्छ उहाँ आफैलाई उहाँ विद्वान लाग्नुहुन्छ। Thank you, धन्यवाद।
मलाई धन्यवाद, एकदम राम्रो कविता। मैले तपाईँ यो वाचन गरिरहँदाखेरि पोखराको लिटरेचर फेस्टिभलमा मनु मन्जिलले दुश्मन कविता वाचन गरेको एकदमै त्यो झल्को आइरहेको थियो कि होइन?
हजुर, मलाई चाहिँ कस्तो लाग्छ भने नि, आफू व्यक्तिगत रूपमा मलाई चाहिँ कुनै पनि कुरालाई एकदम सम्झना गरेर सपना कि परी जस्तो भएर उडु उडु नाचु नाचु लागेर कहिले पनि लेख्न मन लाग्दैन। म समाजमा जे देख्छु तिनै कुराहरूलाई मलाई छट्ट लेखिदिइहाल्न मन लाग्छ। मलाई सबैजनाले विद्रोह गर्ने कविता लेख्छे भन्नुहुन्छ। घरमा भएका, समाजमा भएका, गाउँघरमा भएका गतिविधिलाई टपक्क टिपेर लेखेर एउटा कुनै कार्यक्रममा सुनाइदिइहाल्छे भन्नुहुन्छ। छुच्चा कविता लेख्ने मान्छे भन्नुहुन्छ। म कविता भन्दा पनि गजल लेखेर साहित्य सुरु गरेकी हुँ। मैले सङ्ख्यात्मक रूपमा भन्नुपर्दा त्यस्तै 10-12वटा 15वटासम्म कविता लेखेकी छु होला, तर मैले लेखेका कविता मन पराइदिने व्यक्तिहरू पनि हुनुहुन्छ। यो मेरो एउटा ऊर्जा पनि हो र मलाई लाग्छ कि नेपाली साहित्यका उत्थानका लागि गाली ताली दुवै खान जरुरी छ जस्तो लाग्छ। मलाई गाली ताली जस्तै पनि मलाई फिडब्याक दिनुभयो भने पनि मलाई केही पनि असर पर्दैन। सुधार्नु पर्ने रहेछ भने म अवश्य सुधार्नु पर्नेछु, सुधार्न अघि बढ्नेछु। ठिक छ, राम्रो छ, अझ राम्रो गर भन्नुहुनेहरूका लागि पनि म त्यही अनुसारले कविता लेख्छु। मेरा कविताहरू यस्तै यस्तै हुन्छन्। मेरा कविताहरूमा बुढाबुढी, बुवा आमा आइराख्नुहुन्छ। प्रोफेसनले पनि मेरो अब मेडिकल भएको भएर, म एउटी नर्स, न्यू ग्रेजुएट नर्स भएको भएर पनि म धेरै नै वृद्ध वृद्ध व्यक्तिहरूसँग घुलमेल गरिराखेकी हुन्छु। त्यो हुँदाखेरि मलाई हरेक बुवा आमालाई देख्दा मलाई मेरो समाजको मात्रै देख्नु पर्दैन, मलाई जो पनि एउटा बुढो व्यक्तिलाई लेख्दा कविता लेखिहालौँ न जस्तो लाग्छ, गजल लेखिहालौँ न जस्तो लाग्छ। यो मैले रात दिन घुमिराख्नु पर्ने मेरो पेरोफेरीभित्रको कथा हो जस्तो लाग्छ। यही भित्रमा धेरै व्यक्तिहरू हुनुहुन्छ, फेसबुकलाई सर्वैसर्व मान्ने व्यक्तिहरू हुनुहुन्छ। आफ्नो घरमा आउँदाखेरि पनि नमस्कार टक्र्याउन भ्याएको छैन, फेसबुकको पासवर्ड दिनुहोस् न भन्ने व्यक्तिहरू हुनुहुन्छ। मेरो यो कविता म उहाँहरूका लागि डेडिकेट गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद अन्जान मुनाजी, हामीसँग जोडिनु भएकोमा र एकदमै राम्रो कविता, भाव मार्मिक कविता थियो र जुन लयले मलाई चाहिँ एकदमै पोखरा आफ्नै घर पुऱ्याए, मनु मन्जुलले चाहिँ पोखरा फेस्टिभलमा वाचन गरेको थियो, फेस्टिभलमा वाचन गरेको मलाई खालको अनुभूति भयो। धेरै धेरै धन्यवाद। हामी यस्तै कार्यक्रममा फेरि पनि जोडिनेछौँ भन्ने आशा गर्दै आजको
हस् हस्, मलाई अस्तिदेखि नै लाइभमा कुरा गर्नुपर्छ भनेर मलाई धेरै पटक यहाँहरूले अनुरोध पनि गर्नुभएको थियो। म विकेन्डमा सधैँ नै काम गर्छु, मेरो विकेन्ड चाहिँ आफ्नो काम रेगुलर नै भइरहेको छ, पर्मानेन्ट मेरो सिफ्ट भएको भएर आज विकडेज भएको भएर मैले यो मौका पनि पाएँ। आभारी छु एकदमै।
धन्यवाद। हामीसँग अब म जोड्ने प्रयास गरिरहेको छु युवराज भण्डारी दाजुलाई।
हस्, धन्यवाद।
युवराज भण्डारी दाजु हामीसँग हुनुहुन्छ कि म हेरिरहेको छु। युवराज दाजु, मेरो आवाज सुन्नुभएको छ? युवराज भण्डारी तरङ्गाबाट हुनुहुन्छ। उहाँलाई जोड्ने प्रयास गरिरहेको छु। दाजु नमस्ते।
Hello
नमस्ते दाजु। नमस्ते। म तपाईँलाई सुनिरहेको छु।
hello
म तपाईँलाई सुनिरहेको छु। म तपाईँको आवाज सुनिरहेको छु। Hello hello hello
hello
hello, मेरो आवाज सुन्नु भएको छैन? Hello hello,
hello.
म तपाईँको आवाज सुनिरहेको छु, तपाईँ बोल्न सक्नुहुन्छ।
हजुर नमस्कार,
नमस्कार नमस्कार, मेरो आवाज सुन्नुभयो?
म युवराज भण्डारी। भानु जयन्तीको उपलक्ष्यमा सबैजनालाई हार्दिक शुभकामना र भानु जयन्तीले हामी सबैजनालाई रचनाप्रति आकर्षक गरोस् र नेपाली साहित्यलाई विश्वभरि फैलाउनमा सहयोग पुर्याउने छ भन्ने मैले चाहिँ विश्वास छ। नेपाली साहित्य नेपालमा मात्रै नभएर विश्वमा अहिले फैलिरहेको अवस्था छ। यो अवस्थालाई कायम गर्नको लागि र यो विश्वव्यापी बनाउनको लागि हाम्रो यो पुस्ताले मात्र नभएर हाम्रा भावी सन्तानहरूले, भावी सन्ततिहरूले पनि यसलाई नेपाली भाषा, नेपाली साहित्यलाई सिकेर उसलाई अँगाल्नेछन् भन्ने विश्वास पनि छ। र नेपाली साहित्यले, नेपाली समाजले नेपाली साहित्य बढाउनको लागि हाम्रो अर्को पुस्ताको लागि पुस्तालाई हाम्रो भाषा संस्कृति हस्तान्तरण गर्नको लागि विदेशमा भएका नेपाली समाजहरूले आफ्नो आफ्नो ठाउँबाट नेपाली भाषा प्रवर्धनको लागि र बालबच्चाहरूलाई नेपाली सिकाउनको लागि पहल गरून् र गर्नुपर्छ। र अहिले हामी नेपालबाट आएको जेनेरेसनले मात्रै यो धानेर हुँदैन र यो धान्न पनि सकिँदैन, हामीले मात्रै धानेर हुँदैन। यो भावी पुस्तालाई चाहिँ हस्तान्तरण भाषा सम्बन्धी ज्ञान नगराइएन भने यो दिगो हुन्न। त्यसो हुँदा हाम्रो भावी पुस्तालाई पनि नेपाली भाषा संस्कृति पठन पाठन गराउने र त्यसलाई चाहिँ चिनाउने काम हामीले गर्नुपर्छ। यसै उपलक्ष्यमा मैले चाहिँ आज तपाईँहरूलाई एउटा या दुईटा कविता सुनाउन जाँदैछु। पहिलो कविताको शीर्षक छ यस्तो पनि हुँदो रहेछ। पहिलो कविताको शीर्षक छ यस्तो पनि हुँदो रहेछ। दौड्दा दौड्दा दिक्क चर्को घाम, पसिनै पसिना एउटा पुरुष, बुढेसकालको ज्यान साँचोमा ढाल्न पो रहेछ। दौड्दा दौड्दा दिक्क चर्को घाम, पसिनै पसिना एउटा पुरुष, बुढेसकालको ज्यान साँचोमा ढाल्न पो रहेछ। दौडाउँदा दौडाउँदा रिक्सा चर्को घाम, पसिनै पसिना अर्को पुरुष, बुढेसकालको ज्यान चारजना पाल्न पो रहेछ। दौडाउँदा दौडाउँदा रिक्सा चर्को घाम, पसिनै पसिना अर्को पुरुष, बुढेसकालको ज्यान चारजना जहान पाल्न पो रहेछ। चौडा छातीमा टुक्राएको सानो टालो, मस्कँदै ढल्कँदै एउटी युवती, स्वाद लिँदै सम्पाइन पिउँदी पो रहेछ। चौडा छातीमा टुक्राएको सानो टालो, मस्कँदै ढल्कँदै एउटी युवती, स्वाद लिँदै सम्पाइन पिउँदी पो रहेछ। निहुरिएको मन्टोमा जोडिएको ठुलो घुम्टो, रूढिवादी सोच सहँदै अर्की युवती, पुर्ख्यौली इज्जत धान्न पिल्सिँदै जिउँदी पो रहेछ। निहुरिएको मन्टोमा जोडेको ठुलो घुम्टो, रूढिवादी बोझ सहँदै अर्की युवती, पुर्ख्यौली इज्जत धान्न पिल्सिँदै जिउँदी पो रहेछ। आइफोन, ल्यापटप र ट्याब्लेटले नपुगेर एउटा बच्चा एक्सबक्सको लागि पल्टिँदै रुँदो पो रहेछ। आइफोन, ल्यापटप र ट्याब्लेटले नपुगेर एउटा बच्चा एक्सबक्सको लागि पल्टिँदै रुँदो पो रहेछ। खाली खुट्टा ठिराउने जाडो, ढुङ्गासँग खेल्दै अर्को बच्चा कागजको पुतली पाउँदा उफ्रिँदै रमाउँदो पो रहेछ। खाली खुट्टा ठिराउने जाडो, खाली खुट्टा ठिराउने जाडो, ढुङ्गासँग खेल्दै अर्को बच्चा कागजको पुतली पाउँदा उफ्रिँदै रमाउँदो पो रहेछ। कोशी ब्यारेजको ठुलो जलाशय, जसमा रोक्दै गरेको पानी हर साल हजारौँको ज्यान खाने पो रहेछ। कोशी ब्यारेजको ठुलो जलाशय, जसमा रोक्दै गरेको पानी हर साल हजारौँको ज्यान खाने पो रहेछ। कति महान मेरो गाउँको सानो पँधेरो, जसमा रुङ्दै भरेको पानी आजसम्म कैयौँको ज्यान धानेको पो रहेछ। कति महान गाउँको सानो पँधेरो, जसमा रुङ्दै भरेको पानी आजसम्म कैयौँको ज्यान धानेको पो रहेछ।
उहिलेदेखि मन्दिरमा भगवानसँग फुल चढाउँदै माग्नेहरू आजसम्म पैदल पैदल देखिँदा पो रहेछन्। उहिलेदेखि मन्दिरमा भगवानसँग फुल चढाउँदै माग्नेहरू आजसम्म पैदल पैदल देखिँदा पो रहेछन्। अस्तिदेखि नोट चढाएर माग्न थालेकाले हिजो कार चढेको देख्दा शङ्का, देउताले पनि कतै घुस लिँदो पो रहेछन्। अस्तिदेखि नोट्स चढाएर माग्न थालेकाले हिजो कार चढेको देख्दा शङ्का, देउताले पनि कतै घुस लिँदा पो रहेछन्। हजुर, ल यो एउटा मैले कविता सुनाएँ। त्यसपछि हजुरहरूलाई अर्को कविता सुनाउने आँट गर्दैछु। त्यसको लागि तपाईँले यो कविता कस्तो लाग्यो अब कमेन्टमा गर्नु दिनुभयो भने मलाई हौसला पनि मिल्नेछ। र मैले अर्को कविता सुरु गर्दैछु जसको शीर्षक छ लिपुलेक हाम्रो हो नि। लिपुलेक काला पानी महाकाली सुस्त, सीमा स्तम्भ भेटिँदैन राति सुती उठ्दा। एक जुनी बितिसक्यो रुँदै अर्को पुस्ता, ठुलो माछो निलिसक्यो साना हामी जस्ता। नेपालका नेताहरू कुरा गर्ने ठुला, ठुलेसँग बोल्न पर्दा हात खुट्टा लुला। लिपुलेक खायो भन्ने हल्ला सुन्न आयो, सरकारले बाटो खोले पछि थाहा पायो। जब कुरा उठ्छ तब दोस्रो दिन सभा, तेस्रो चौथो दिन नारा जताततै जागा। सातौँ आठौँ नवौँ दिन पुराण र पाठ, बाह्रौँ दिन उम्किएर सबैलाई ढाँट। अस्ति पनि नक्सा फेर्दा उफ्रिएकै हो त, अब हामी उफ्रिएर मात्र हुन्न सोच। यो देशमा जन्मेका हौँ, देशको लागि मर्यौँ, किच किच गर्न भन्दा वार पार गरौँ। किन हामी जनतालाई रन भुल्ल पार्ने, नगर है अब यस्तो काम झारा टार्ने। काँडे तारा लगाएर ढुक्क भई बसौँ, देश सेवा गर्नु पर्यो कम्मर नै कसौँ। देश सेवा गर्नु पर्यो कम्मर नै कसौँ। धन्यवाद। त्यसपछि म अझ एउटा अनुमति छ भने
मेरो आवाज सुन्नुभएको छ दाजु?
अझ एउटा सुनाउन चाहन्छु।
मेरो आवाज सुन्नुभएको छ?
तपाईँहरूसँग समय छ कि छैन त्यो मैले सुन्न सकेको छैन तपाईँहरूको आवाज। त्यसको लागि हजुरसँग समय छ भने एउटा अर्को कविता। हस्, अब अझ अब एउटा चाहिँ लास्ट वान मैले तपाईँलाई सुनाउने कोसिसमा छु। यसको कविताको शीर्षक छ कामको बाँडफाँड। बिहानै आँखा मिच्दै उठ्ने काम उनको, बिहान आँखा मिच्दै उठ्ने काम उनको, हाई काट्दै अबेरसम्म सुत्ने मेरो। बिहान आँखा मिच्दै उठ्ने काम उनको, हाई काट्दै अबेरसम्म सुत्ने मेरो, चिया पानी र नास्ता सल्टाउने काम उनको, चियासँग अखबार पल्टाउने मेरो। झाडु पोचा चुला चौका सक्ने काम उनको, झाडु पोचा चुला चौका सक्ने काम उनको, भए नभएका गफ जति हाँक्ने मेरो, धैर्यता राखी सम्झाउने काम उनको, आँखा देखाउँदै तर्साउने मेरो। पानीपुरी खाँदा नि डराउने काम उनको, पानीपुरी खाँदा नि डराउने काम उनको, रक्सी खाएर कराउने मेरो, थपथपाउँदै बच्चा फुलाउने काम उनको, थपथपाउँदै बच्चा फुलाउने काम उनको, थर्काउँदै बच्चा रुवाउने मेरो। लुगा धुने सुकाउने र पटाउने काम उनको, लुगा धुने सुकाउने र पटाउने काम उनको, थोरै दाग लाग्यो भने खोलेर हटाउने मेरो, केटाकेटी र घर स्याहार्ने काम उनको, केटाकेटी र घर स्याहार्ने काम उनको, एकपटक गाउँ चहार्ने मेरो। ड्युटीबाट सँगै फर्की पकाउने काम उनको, ड्युटीबाट सँगै फर्की पकाउने काम उनको, टिभी हेरी खुट्टा पसार्ने मेरो। भाँडाकुँडा सबै माझ्ने काम उनको, फेसबुकमा फोटो साज्ने काम मेरो। भाँडाकुँडा सबै माझ्ने काम उनको, फेसबुकमा फोटो साज्ने मेरो, सर दबाई दिएर दर्द भगाउने काम उनको, सर दबाई दिएर दर्द भगाउने काम उनको, मध्यरातमा टाउको दुख्दा उठाउने काम मेरो। Thank you very much.
धन्यवाद दाजु युवराज भण्डारीलाई। हामीसँग जोडिँदै हुनुहुन्थ्यो टरङ्गाको, नर्थ आइल्यान्डको टरङ्गाबाट युवराज भण्डारी, नेपाली साहित्य समाज न्युजिल्यान्डको नर्थ आइल्यान्ड समितिको संयोजक पनि हुनुहुन्छ। विभिन्न विषयमा उहाँले कलम चलाइरहनुहुन्छ, लघुकथा, कविता, गजलहरू लेख्नुहुन्छ। निरन्तर साहित्यमा उहाँ साधना गरिरहनु भएको छ। म उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। म अन्तिममा हामी 73 मिनट कटिसकेका छौँ। अन्तिममा मेरो एउटा अन्तिम रचना वाचन गरेर हामी यहाँबाट बिदा हुने प्रयास गरिरहेको छौँ। कमेन्टमा कस्तो भइरहेको छ त्यो पनि लेख्न सक्नुहुनेछ। अहिले न्युजिल्यान्डमा 10 बजेर 15 मिनट 16 मिनट गइसकेको छ। पक्कै पनि सुत्ने समय हो। म अन्तिममा एउटा रचना वाचन गरेर बिदा हुने जमर्को गरेको छु। विदेशमा मेरो रचनाको शीर्षक छ। जागो एउटा अचम्मको चाह मनमा, डुल्दै खेल्दै रम्ने एक्लै एक्लै मनमा वनमा, गाउँदै पंक्षीसँग मधुर भाकामा, यद्वा दगुर्दै मृग शावक साथमा। भुली भोक प्यास निद्रा सार तनका, भुलौँ भित्र सौन्दर्य विचित्र वनका, खोली खेली नदीसँग मेटौँ मैल मनका, खेली रम्ने थिएँ वृक्षसँग फलका। जन्मभूमि त्यो मातृभूमि छु म पर, नित्य थियो सम्बन्ध मधुर परस्पर, आउँछ यहाँ किन याद भयङ्कर, के छ कमी ममा छ विशाल असर। हल्ला र भिडबाट एक्लिएर कतै रुन्छु र अश्रुधारा बगाउँछु त्यसै, कारण म सम्झन्छु पल पल देश त्यही, म घाती जो छोडे देश उमेर छँदै। लोभ लाभ अनि लालसामा फसेर काटे देश तत्काल कम्मर कसेर, ती कल्याणीको छातीमा लात हानेर गरेछु भुल उतिरै तिर छेडेर। हुँ म कातर या हुँ अकर्मण्यवादी, या हुँ अल्छी या हुँ म अवसरवादी, स्वार्थी हुँ म या हुँ नीच अभिलाषी, या घृणित पात्र म राजसी विलासी। आदेश देशको नमान्ने म अटेरी, कानुन नाग्ने अपराधी जसरी, प्रायश्चित गर्ने मैले खै के कसो गरी, तडपिन्छु सम्झी नेपाल बेसरी। आजको यस कार्यक्रमको हामी अन्तमा आइसकेका छौँ। 207औं भानु जयन्तीको अवसरमा हामीले यस फेसबुक लाइभ कार्यक्रम आयोजना गरेर यस कार्यक्रम सम्पन्न गरिसकेका छौँ। भानुभक्त आचार्यको सान्दर्भिकता अझै बढेर गएको छ। विशेष त नेपालीहरू र नेपाली भाषीहरू संसारका विभिन्न कुनामा रहनुभएकाले पनि यो भानु जयन्ती अझ सान्दर्भिक र महत्त्वपूर्ण छ भन्ने हामीलाई लाग्दछ। यस भानु जयन्तीको अवसरमा हामी के प्रण गरौँ भने नेपाली भाषा साहित्य वाङ्मयलाई अझ माथिल्लो स्तरमा यसको उन्नति उन्नयनमा लागि पर्नेछौँ भन्ने कामनासहित यस साल यो चोटिको भानु जयन्ती यसरी हामीले मनाएर अर्कोचोटि को भानु जयन्तीमा पनि हामी केही कार्यक्रम गरेर मनाउने अठोट गर्दै हामी यहाँबाट।